यहाँबाट अलि पर गएपछि देखिने यो हरियो भूभाग चाहिँ समृद्धि कृषि वन सामुदायिक समूहको 26 बिघाको क्षेत्रफल रहेको परियोजना स्थल हो। यहाँ विभिन्न किसिमका प्रजातिका बोटबिरुवा रोपिएको छ।
तल त गेटबाटै छिर्ने रहेछ पानी। तल चाहिँ म कृष्ण कुमार लामा, यो हरिहर नगरपालिका 5 भुरकोली लखनदेहीको समृद्धि कृषि वन समूहको अध्यक्ष हुँ। यो समृद्धि कृषि वन समूहमा हरिहर नगरपालिका तथा युएनडिपी ग्रामीण स्वयंसेवक समाजले प्रशस्तै यहाँ सहयोग गर्नुभएको छ। यहाँ भएको 17 हेक्टर चान्चुन करिब 26 बिघा जमिनमा घेराबेरा आँप, 4 जातको आँपहरू करिब 2700 वटा जति र यसपालि 3 फेजको लाइनको लागि तार पोलिङ र एकैपटकमा हामीले 5वटासम्म यो 3 इन्च पानी फाल्ने मोटर सञ्चालन गर्नको लागि तयारीमा छौँ र लगभग 100 घरधुरीभन्दा बढी सङ्ख्याले यहाँ अहिले भित्री उत्पादनहरूबाट आय आर्जन पनि गर्ने काम भइराखेकै छ। र यो समूह युएनडिपी तथा अन्य संलग्न सङ्घ संस्था र हरिहर नगरपालिका। युएनडिपी नेपालका क्षेत्रीय प्रबन्धक श्री धनबहादुर चन्दज्यूद्वारा वृक्षारोपण गरिएको मितिसहित छ। यो बिरुवा पनि एकदम हलक्कै बढेको छ। यो चुरे भावर संरक्षणलाई अब के गर्न सकिन्छ त्यहाँ देख्नुहुन्छ। यो
म जान्छु उता, आज उता जान्छु। अब यो बिचमा गाह्रो भने भनिदिनु न।
आज भरे भोलि अहिले नै आजै गाह्रो छ यो।
म अहिले जान्छु, फोहोर लिन जान्छु उता।
अब यहाँ पानीको पोइन्ट आइसकेको छ, पानी चलाएर हेर्नुपर्छ, तपाईँहरू पनि बस्नुपर्छ।
होइन, मेरो
होइन, अहिले पो समस्या भयो त, 2-4 दिनपछि भोलि पर्सि होइन। अब त्यति पानी भयो भने यता वरिपरिलाई त काम दिन्छ नि होइन। अब ठुलो पाइप उचाल्न धकेल्न गाह्रो पनि।
पोहोर उत्पादन गरेर अब आम्दानी गरेर खाइरहेको छु। आँप बिरुवा सबैबाट आम्दानी त आइरहेको छ। हाम्रो यो समूहको प्लट हो, यहाँबाट आम्दानी मजाले खाइरहेको छु।
दक्षिणपट्टिको 5 नम्बर यो वाटर पोइन्ट हो। यसबाट अब हामीले लगभग 7 बिघासम्मलाई चाहिँ यसबाट चलाउने भन्ने कुरो चलिरहेको छ। तर यसपालिको यो 3 फेजको तार पोलबाट यसलाई चाहिँ पर्याप्त बिजुली यहाँ प्रसारण गर्न सकिएको छैन। त्यसले अलिकति समस्या भएको छ। थोरै आएको छ कि यसलाई यो 81 सालको जेठ 23 गते रोपेको बिरुवा उतातिर अलिक ठुल्ठुलो छ बिरुवाहरू, यसलाई गाँसो भयो भने राम्रो हुन्छ। पालिका वडा नम्बर 5 मा पर्छ। योभन्दा पूर्वपट्टि लालबन्दी नगरपालिका हो। हामीले यो नदी उकास जमिनलाई हराभरा वातावरणीय रमणीय र आय आर्जन पनि गर्न सकोस् भन्ने हिसाबले नगरपालिकाबाट र युएनडिपीबाट चाहिँ यसलाई भरपुर सहयोग गरेको छ। र यो हाम्रो यो सन्देश मार्फत देशमा भएका जुनसुकै पनि सङ्घ संस्थाले यसलाई चासो दिएर हेर्ने, हाम्रो कमजोरीलाई औँल्याइदिने र अनुसन्धान अध्ययन गर्नको लागि पनि यो ठाउँलाई हामीले चाहिँ त्यो हुन सकोस् भनेर यी भित्री बालीहरू पनि प्रशस्तै लगाएका छन्। कता तिल छन्, कता यो ममफली छ, कतै बेसार पनि लगाएको छ।
एकैछिन।
कृषि तथा वातावरण सम्बन्धी पनि यहाँ विभिन्न सङ्घ संस्थाहरूको अभिभावक अथवा चाहिँ पदाधिकारीहरू आएर यहाँ निरीक्षण गरेर केही कुराहरू चाहिँ कमी कमजोरी छ भने त्यसलाई औल्याइदिनु भयो भने धेरै राम्रो र अध्ययन अनुसन्धान गर्नको लागि पनि यो ठाउँलाई भविष्यमा उपयुक्त हुन्छ कि भन्ने चाहिँ हाम्रो सोच रहेको छ। भविष्यमा हामीले चाहिँ यो ठाउँलाई पर्यटकीय उद्यम क्षेत्र र रमणीय होस् र वातावरणीय हरियाली रहोस् भन्ने हाम्रो चाहिँ त्यो उद्देश्य राखेका छौँ। युएनडिपी अन्तर्गत रहनुभएको ग्रामीण स्वयंसेवक समाजमा प्राविधिक कृषि प्राविधिक सुरज खनालजीको अहम भूमिका रहेको छ। उहाँले सुरुवातदेखि नै हरेक पटक विभिन्न किसिमको सरसल्लाह तथा उत्पादन गर्ने र बिरुवालाई संरक्षण गर्ने त्यो उहाँको ठुलो भूमिका रहेको छ।
ए हामीलाई त एकदम यहाँनिर त्यो तरकारी उब्जाएको छौँ, सबै थोक लगाएको छौँ, सजिलो भएको छ, आफूलाई पनि सहयोग स्याहार सुसार गर्न पाएको छौँ। पडोल पडोल।
कति किलो छ त त्यो?
पडोल खोइ अब 40-50 किलो हुन्छ होला। सबै घोडा गधाले खाएछ सर हिजो अस्ति।
र
नभए अस्ति 70-80 किलो भएको थियो, आज त छैन। खुसी, एकदम खुसी हामी त, कस्तो मजाले। हस् हस्, हजुरहरूलाई सबैलाई धन्यवाद। हामीलाई पनि यस काम पाएको छौँ, सहयोग भएको, हजुरहरूको सहयोगले हामीलाई यहाँ धेरै उ भएको छ।
परियोजनालाई भित्रदेखि सहयोग गर्दै आउनुभएको हरिवन नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कृषि अधिकृत, वन तथा वातावरण अधिकृत उहाँहरूको पनि अहम भूमिका रहेको छ र युएनडिपी अन्तर्गतका विभिन्न सङ्घ संस्था र हरिवन ग्रामीण स्वयंसेवक समाजद्वारा प्रशस्तै उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ र उहाँहरूप्रति यो समृद्धि कृषि वन समूह र म अध्यक्षको हैसियतले उहाँहरूप्रति आभार व्यक्त गर्दछु। धन्यवाद। यस्तो राम्रो देखिन्छ। यसलाई सामान्य जोतेर अब यहाँ दालबोरी बिरुवा पनि मरेको थियो। फलेको उताबाट आउँदा आउँदा यहाँ मैले त यतिको भयो होला जस्तो लागेको थिएन।
यो हेर्नु तपाईँले पैसा
यो तरुल हो आफै सचिव अध्यक्ष बसेर त।
छैन धेरै कहाँ अलिकति त्यो चुच्चोले गर्दा हो, त्यो धेरै देखेको त्यो उयोले गर्दा हो, त्यो चुच्चोले गर्दा।
ल यो तिल राखिदिएको यस्तो स्पेसल भयो। औँला त भत्तै बढ्यो नि, कस्तो स्पेसल भयो। बिरुवाको संरक्षण साथसाथै भित्री बाली परवलबाट पनि सामान्य घर चलाउने काम भइरहेको छ, काम पनि पाएको छ। यसले चाहिँ अलिकति राम्रो मेहनत गरेर गर्न सकेको खण्डमा वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि एक दुई वर्षपछि फर्केर आएर आफ्नै गाउँघरमा काम गर्ने एउटा प्रेरणा पनि हुन सक्ने यो चाहिँ हामीले त्यो आकलन गरेका छौँ। विकास जमिन भनेर त्यत्तिकै छाडेको ठाउँमा यसरी चाहिँ सहयोग प्राप्त हुन्छ र स्थानीय बासिन्दाले पनि यसलाई केही फाइदा लिन सकिने, वातावरण पनि यस्तो राम्रो हुन्छ, हराभरा हुन्छ भन्ने कुरा हामीले सोच विचारै गरेको थिएन। यो 80 सालको असारबाट यो कार्यक्रम चाहिँ नगरपालिका र युएनडिपीको सोच विचारले अब यो बिस्तारै गएर पर्यटकीय स्थलमा परिणत पनि हुनसक्छ। यो सबैको साथ सहयोग आवश्यक छ। मैले त्यहाँ हस्तान्तरण गर्नुपर्ने पनि छ। यो सफाइ चाहिँ यो सफा गर्नै पर्नेछ। अब आज सकलको टोली राति भयो, अँधेरै भयो, त्यो